हेलो, आज चाहिँ भिडियोमा हामी आएको छौँ। सुरुमा आज के हुँदैछ भन्दाखेरि चाहिँ हजुरहरूले एकदमै धेरै फिफीलाई प्र्याङ्क, फिफीलाई प्र्याङ्क भने भने गरिरहनु भएको छ होइन। अनि अब अरू कुरामा त प्र्याङ्क हामी त्यति साह्रो गर्दैनौँ, अब खानेकुरामै गर्दैछौँ। अनि फिफी चाहिँ अब फिफीले चाहिँ नर्मली पनि डल्ले खोर्सानी, अकबरे खोर्सानी चाहिँ एकदमै धेरै खान सकिन्छ क्या। खानासँग पनि उहाँले जस धेरै नै खाइराखेको, पिरो खाने शक्ति एकदमै छ क्या फिफीको। त्यो भएर आज चाहिँ कति चाहिँ फिफीको सहन शक्ति रहेछ त, कति चाहिँ होइन, कतिले चाहिँ पिरो हुँदो रहेछ त भनेर हामीले चाहिँ एउटा प्लान गरेको छौँ, जसमा चाहिँ हामीले एउटा बिग मोमो च्यालेन्ज, त्यो पनि वान बाइट च्यालेन्ज भनेर, अब नभए टुक्रा टुक्रा खायो भने त देखेर थाहा भइहाल्छ भनेर वान बाइट च्यालेन्ज भनेर मोमो चाहिँ ठुलो ठुलो बनाएर मुखमा हाल्ने।
थाहा भइहाल्छ होइन।
त्यसमा चाहिँ हामीले अब फिफीलाई मात्रै नभएर स्तुतिलाई पनि हुँदैछ यो प्र्याङ्क चाहिँ होइन। फिफी र भदैनी दुईजनालाई। अब स्तुतिलाई त पिरो लाग्यो भने मेबी त्यसले के गर्छ थाहा छैन होइन, तर फिफीको रियाक्सन चाहिँ हेर्नु मन छ क्या। स्तुतिलाई त अब पिरो त्यति हुन त खान्छ स्तुति पनि अलिअलि, तर त्यति धेरै सहन सक्दैन। तर आजकल बढेको छ स्तुतिको पनि लेभल, स्तुतिले पनि अलिक पहिलाभन्दा चाहिँ पिरो धेरै खानु भएको छ, अकबरेहरू टोक्ने भएको छ। त्यही भएर हेरौँ दुईजनाको रियाक्सन। उहाँलाई त अस्ति पनि एउटा अकबरे खाँदा एकदमै गाह्रो भइहाल्यो होइन।
म त सक्दिनँ पिरो।
त्यही भएर फेरि अब म एक्लै गर्दाखेरि तिनजनालाई गर्थेँ, अब मोमो बनाउँदा हामी दुईजना मिलेर बनाउनु पर्ने हुन्छ, अनि हजुरलाई थाहा भइहाल्छ होइन। त्यही भएर चाहिँ हामी दुईजना मिलेर दुईजनालाई आज प्र्याङ्क गर्दैछौँ। अब हेरौँ प्र्याङ्क चाहिँ कस्तो हुन्छ थाहा छैन, रियाक्सन कस्तो आउँछ।
कस्तो हुन्छ हेर्दैछौँ।
मेन चाहिँ मलाई फिफीको रियाक्सन हेर्न मन छ क्या। हामीले एकदम फ्रेसवाला पिरोवाला डल्ले खोर्सानी किनेर ल्याएछौँ क्या। त्यो चाहिँ 10वटालाई पिसेर दुईवटा मोमोमा हाल्नेछौँ। 10वटा खोर्सानी भनेको त ओ my God एकदमै पिरो हुन्छ। हेरौँ अब रियाक्सन कस्तो हुन्छ, हेर्दै जानु होला। यो चाहिँ खासमा चाहिँ अब च्यालेन्ज भन्दा पनि प्र्याङ्क भिडियो हुनेछ, सुरुमै भनिदिइसकेको छु मैले होइन। अनि
फेरि कमेन्ट आउँछ डिस्टर्ब गर्यो ऊ गर्यो।
कस्तो त्यस्तो गरेको च्यालेन्ज हुँदा हुँदै हुन त हजुरहरूलाई च्यालेन्ज हेर्दा हेर्दै मजा त्यहीसँगै आज चाहिँ खासमा प्र्याङ्क भिडियो नै हो है यो चाहिँ भनेर चाहिँ हामीले अगाडि नै हजुरहरूलाई अनाउन्स गरिदिइसकेको छौँ। अब चाहिँ हामी मोमो बनाउन जान्छौँ। दुईजना चाहिँ माथि भएको बेलामा यहाँ बोलिहालेको, अनि त्यस पछाडि चाहिँ के के हुन्छ हेर्दै जानु होला अगाडि। र यहाँ चाहिँ हामीले चाहिँ 10वटा डल्ले खोर्सानी राखिसकेको छौँ, एकदमै पिरो छ। यसलाई चाहिँ अब यसमा पिसेर, यसलाई चाहिँ हामीले यहाँ पिसेर अनि यो किमामा मिक्स गर्ने हो। किनभने हजुरहरूले अस्ति नै डल्लै हाल्दाखेरि पिसेर हाल्नु न पेस्ट बनाएर भन्नुभएको थियो, त्यही भएर आज चाहिँ के हो पेस्ट हुन गाह्रो छ त, त्यो पेस्ट भइसकेको छ है। यसलाई चाहिँ यसमा हाल्ने। किमा धेरै भयो, ठिक छ। ल यो चाहिँ खोर्सानीवाला हो। र यहाँ अरू पनि बनाएर राखेको छौँ, मिक्स हुनसक्छ। यता राखौँ, दुईटामा चाहिँ हाल्छु म।
ल कस्तो राम्रै देखिन्छ, हेन्सम देखिन्छ। ल लुगा चाहिँ त्यस्तो लागेको छ मैले च्यातेको गरेको। ल
देखिँदैन हौ तल त।
ल रेडी? के वान बाइट ऊ होइन,
एउटा एउटा
फेरि यसो गरेर पुगिहालेछु।
वान बाइट मोमो च्यालेन्ज।
ल
ल ready, 1 2 3 go. Hey guys, welcome back to our channel.
hey guys,
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ one bite momo challenge, big momo challenge है।
one bite momo challenge.
मोमो च्यालेन्ज मात्र पनि होइन, बिग मोमो च्यालेन्ज गर्दैछौँ आज चाहिँ हामीले।
अब मुखमा अट्ने हो कि नअट्ने हो?
अनि आज चाहिँ
अनि आजको चाहिँ वान बाइट पनि हो होइन। अनि त्यो कति बाइट गरेको भन्दा पनि कसले चाँडो चाहिँ सिद्धाउँछ हो।
कसले चाहे वान बाइट चाहिँ वान बाइटमा खानुपर्ने, अब त्यो खानु मिल्छ जसरी पनि होइन मुखमा चाहिँ,
उम्, उम्,
दुई बाइटबाट टोक्न चाहिँ मिलेन।
तर टोक्न पुरै टोक्न चाहिँ आङ गरेर टोक्न चाहिँ मिलेन।
उम्।
यसरी गरेर टोक्नु गर्नु मिल्छ?
यसो गरेर एउटा कप्लक्क हालेपछि अनि जे गरे पनि भइहाल्यो नि।
अनि जे गरे पनि हुन्छ कि।
ओके, अनि निल्नुपर्छ फर्स्टमा, अनि जो लास्ट निल्छ होइन, लास्ट कि सेकेन्ड लास्ट पनि हो,
कप्लक्क चाहिँ हाल्नु पर्यो मुखमा।
लास्ट लास्ट
लास्टमा निल्दैन।
लास्टमा त चाहिँ जो हुन्छ त्यसले चाहिँ पनिसमेन्ट पाउँछ, इन्स्टेन्ट पनिसमेन्ट पाउँछ।
ल चाहिँ पनिसमेन्ट पाउनेछ। त्यही हो, भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अनि अहिलेसम्म नि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ढिलो नगरिकन
सुरु गरौँ।
सुरु गरौँ।
मोमो चाहिँ एउटा एउटा गर्दै आउँछ भने।
किन मेरो माथि प्रश्न मार्क?
अनि ऊ खै, ऊ दुईजनालाई कि एकजनालाई हो?
यसो गर्नु त
यसो गरिन भनेर चिनेन है क्या हो?
बिस्तारै गर्नु न त।
एकजनै?
खै के हो,
दुईजना भयो भने फनी हुन्थ्यो होला नि त।
अनि छिटो छिटो सेकेन्डले पनि त ट्राई गर्छ नि त, छिटो छिटो निल्ने
हरियो छ
केही हुँदैन होला,
होइन, के जस्तो छ क्वेसन मार्क त होइन।
कि सेकेन्ड लास्ट र लास्ट दुइटाले पनिसमेन्ट गर्ने हो।
खै के
ल दुइटैले पनि
गर्ने?
ल,
ओके डन, ल
राम्रो देखिन्छ।
सो हाम्रो चाहिँ प्लानमा चेन्ज भयो होइन, पनिसमेन्ट चाहिँ सेकेन्ड र थर्ड लाइक लास्ट जो पनि आउँछ त्यसले नै हो।
ओके डन। ल पहिला सुरु सानो, त्यस पछाडि ठुलो ठुलो होइन।
फर्स्ट जसले निलिसक्छ त्यो मात्र बच्यो।
ल
ओके,
आयो बिग momo.
आज चाहिँ बाई the way Guys होइन, आज चाहिँ आटाको मोमो हो होइन,
मोमो चाहिँ यत्रो छ।
आटा मोमो हो, खान गाह्रै हुन्छ
आज हेल्दी मोमो छ, तर खान अलिकति गाह्रो हुन्छ कि
के हो? My God,
पिरो
करेन्टवाला पिरो
होइन होला।
आफ्नो इच्छा हो नि त्यो त, खाए नखाने।
हात्ती हुँदैन मान्छे त, करेन्टको मसला आएन बास्ना।
म त हाल्दिनँ, सर्किन्छ।
मदर चिया ऊ चिया
आफू त घाँटी तन्काएको तन्काइ छु,
आजको अचार पिरो छ है।
करेन्ट पनि हाल्छ क्या, करेन्टको मसला जस्तो ए खेतीको हो यो।
करेन्ट केमा जुन भए हुन्छ।
अचार साट्नु न ल, मैले चुसिहालेँ।
चुसिहाल्यो अरे, चाटिहाल्यो भने
अचार आज अकबर एकदमै पिरो रहेछ है।
त्यो नयाँ हाले। ए
डल्लो हालेको पिरो जस्तो लाग्यो।
ल भयो, ओइ अर्काको चाट्छ।
ल
म त अचार हाल्दिनँ, मलाई सर्किन्छ।
ल भयो,
अचार हालिराख्दा हुन्छ कि
के बनाएको
के?
जसरी गरे पनि जसरी गर्छु
डिप गर्नुपर्ने मन लाग्यो गरे पनि भयो, नगरे पनि भयो, जे गरे पनि हुन्छ। अचार राखिदिएको मात्रै हो, अचार सक्नु पर्ने
ल रेडी,
ल
होइन।
भयो।
त्यो राख्छ नि मुनि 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 मुनि।
ल
ए क्या मजाले पिपी।
ए कपै हाल्नुपर्छ नि फेरि।
ल रेडी भन्छु नि मामा।
ल
ल 1 2 3 गो। छिर्छ कि छिर्दैन, नछिरे पनि थाहा हुँदैन। बिस्तारै फेरि अड्केला क्याराका पार्दा हुन्छ त्यहाँ पुगेपछि त। मेरो ठुलो भएको छ। अड्केला धेरै छिटो।
बे
अब दुईजनाले अब जुङ्गा पाउने त ए पनिसमेन्ट।
खतरा निले हो,
सानो त यस्तो छ। हेत्तेरिका छ्या,
डेन्जर निले हो।
तपाईँको के हो त? तपाईँको त अर्को त
अड्केको होइन, अड्केला भन्ने डरले।
ए
फेरि त खानु चाहिँ अलिकति गाह्रो भयो जस्तो बिबीलाई।
बिस्तारै खाएको
के बनाउने अगाडि?
जुङ्गा
जे भने नि हुन्छ।
चार्ली च्याप्लिनवाला जुङ्गा।
हुन्छ। सुरुमा यस्तो फनिदिएको
छ्या
छ्या।
ठिक त धेरै भयो।
ओके, बाबालाई त वाउ वाउ,
छ्या, ए अब चाहिँ पक्का दिदी भाइ जस्तै देखियो त। ल पनिसमेन्ट पनि पाइसकेको छौँ। कस्तो चाँडो खायो क्या, त्यस्तो चाँडो गर्नु हुँदैन है।
नखाइ त्यस्तरी झाँडो बरु हामी बिस्तारै खान्छौँ।
अब त के मेकअप गर्छ?
दाजुलाई कति सुहायो न त, मलाई पनि
ल
My God.
सुहायो होला।
अब यो झन् अलिकति ठुलो हो
मा कत्रो ठुलो हौ।
होइन, ए
के होइन?
ठुलो एउटै हो भनेको कि?
होइन त, यो राउन्ड झन् ठुलोवाला भयो भनेको।
ए ए
ल
एकैचोटि छिर्न गाह्रो भयो भने उयो गरे नि भयो नि, मतलब छिराउँदा चपाउँदै छिर्दा
छिराउँदै छिराउँदै चपाउँदै।
त्यसरी पनि हुन्छ।
त्यसो गर्दा नि हुन्छ। एकैचोटि पुरै छिराउनु चाहिँ पर्दैन है, गाह्रो होला।
ए
ल रेडी। तर टोक्नु बाइट चाहिँ लिनु पर्छ, मिल्दैन।
ल
बाइट लिँदै चाहिँ खानु पाएन, तर
तर
ए
पुरै छिराउँदा पाइयो।
वाला चाहिँ हुन्छ हुन्छ।
ए टुक्र्याएको जस्तै
ल ल
ल एकछिन न, ल हात हात हात।
कस्तो
अबि भित्र क्या मजा फोल्ड गरिरहेको
ओइ त्यस्तो त गर्न पाउँदैन है।
होइन, मैले छोएको त छुइनँ नि
अलिअलि
ए
त।
ल ल ल 1 2 3 गो।
ला म त पहिला मिलाउँछु अनि मात्र।
पाइन्छ अब त्यसरी नै गएपछि।
मेरो पनि झन्डै झन्डै सिद्धिसक्यो हौ।
अत्याधिक। ए त्यसरी पाउँदैन,
कसरी?
मैले खाएको जस्तो।
अब धेरै ठुलो भयो भने पाइन्छ, तर छिर्दै छिरेन भने त के गर्ने त?
मुखमा राखेर अनि कसै गरेन, त्यो बाइट नै त्यो त भएन नि त।
सकेसम्म।
ल
म अर्कोचोटि जित्छु।
के हो त आज खाजा खाइनिस् क्या?
मेरो मुख ठुलो रहेछ। अह खाएको
त्यही त
कसलाई अब?
दुईजना
दुईजनाले।
अब यस्तो छ नि कि के?
अब जुङ्गा नबढा ल, दारी बढा ल।
ल
नगर न।
यो के हो यो? खै
दारी ए मुनि दारी।
अरे
पक न पक, रिल्याक्स हुने
यस्तो यस्तो।
अन्त
होइन हौ यस्तो तरिकाले त।
ओ
चोरहरू जस्तो दुईजना लुटेराहरू जस्तो
तपाईँ र मेरो त फोटो सेसन हुन्छ जस्तो छ है।
लुटेराहरू।
तर यस्तो दारी बाल्यो भने दुब्लो देख्दो रहेछ मान्छेलाई त। यहाँ त दिदीलाई त कस्तो दुब्लो दिएछ।
आज मैले यसो गरेको छु नि त,
अर्को पुरानो स्टाइलले बस्नु त।
मेरो त मुखमै अटेन हौ।
अचार त युजै होइन त,
मेरो कति ठुलो मुख रहेछ त,
के भयो?
त्यस्तो महारानी हो तपाईँ।
बिग बाइटमा त होइन नि त, खानामा पो हो त। बिग बाइटमा त आमा झन्
मेरो मुख ठुलो रहेछ। ओ my God.
कहाँ अट्नु,
ल गाइज, बडेमान आयो फेरि होइन,
झन् झन् बढ्दैछ।
हो यत्रो।
हजुरहरू पनि इन्जोय लिनु होला होइन।
रेडी? ल एकछिन
ए ल भनिदिउँ। Ready 1 2 3 go. अड्किन्छ अड्किन्छ बिस्तारै बिस्तारै। के छ?
तातो
बिस्तारै फुफु गर्नु हुन्छ, बिस्तारै खायो भने।
हुन्छ।
कोर्छ नि त, कोर्छ नि त।
होइन पिरो हो र, अचारमा पऱ्यो होला।
My God.
अचार पिरो हो कि उयो पिरो हो?
के पिरो भयो?
मोमो
भाउजू पिरो भएन?
मलाई त्यतिकै भयो, मलाई अचार चोपिन नि त।
हो,
पिरो भयो?
यस्तो पिरो भयो क्या, यस्तो पिरो छ अचार। आमा
हेर्छु त
किन फालेको त नि? त्यस्तो भयो निल्नै नसक्ने।
मेरो।
खाएँ मैले त। होइन
ए
अचारको हो त्यो, यसको यो पिरो छ एकदमै। अब हाम्रो जतिको त्यति छ, तैँले डिप गरिसक्यो त्यत्रो।
ऊ छ के
के हो त्यो? हड्डीको टुक्रा होला,
यो हौ, यो अचार अचार।
अचार हो।
कस्तो पिरो भयो क्या अति।
अनि विनर चाहिँ को भयो? म भए।
अब हामी त पिरो यो डिप गरेँ झन् मैले पनि झन्डै मरिहालेँ। बरु पहिला डिप नगर्दा ठिक थियो। आमामामा यस्तो पिरो अचार त बुवा कसरी खानुहुन्छ?
पिरो भयो?
धुवा निक्लो।
पिरो थियो
खै पानी कहाँ गयो?
अघिसम्म त पिरो भएको थिएन त।
पहिलाको भन्दा पिरो भयो, फर्स्टको भन्दा। यसको जस्तो चाहिँ मलाई अलिक भएन, तर मैले यसो गरेँ क्या,
यो त फाल्यो त खाइन नि, यो खाएको भए त के हुन्थ्यो हालत। हेर फाल्यो।
एक्कासी त्यो अक्क पनि टोक्यो जस्तो आयो ऊ भयो के।
म त छिटो खानालाई गरेँ कि होला भन्ठानिरहेको तैँले क्या छिटो छिटो क्या।
अचार आमा बढेको पेस्ट हो।
आमामामामा
भन्दैछ नि।
अनि फेरि मलाई त लागेन त,
It's a prank यस्तो भयो जस्तो छ,
लाग्यो पहिलाको भन्दा चाहिँ, तर नानीलाई एकदमै धेरै।
ए हजुर महारानी भएर आज हामीले ट्राई गरेको कति चाहिँ पिरो चाहिँ खान सकिँदो रहेछ भनेर।
यस्तो भयो।
10वटा ए यो खुर्सानी कस्तो पिरो छ, अचारमा 3टा हाल्दा त त्यस्तो पिरो भएको छ।
अनि सुन न,
यसलाई त स्वाक्क आयो क्या अनि फालिहाल्यो यसले।
अँ
यस्तो भयो, मोमो चेन्ज भयो।
यसलाई पर्यो हो।
अँ
ऊ देख्यौ?
होइन हुन त दुइटै हो, दुइटै हो, तर अलिक बढी पेस्ट
मोमो चेन्ज भयो। एउटा अलिकति थियो होइन, त्यस्तो भएको होला। नभए दिदीलाई पिरो होइन नि त, होइन?
अँ त्यो पनि भएन।
हो कि त तपाईँको खाने शक्ति धेरै छ होइन, कि त उल्टो परेन।
अनि त्यो म छक्क परेँ पिरो भने उल्टो पऱ्यो जस्तो।
अलिक बढी पेस्ट यहाँ पऱ्यो कि पेस्ट थियो क्या फेरि मुर्दाको, त्यो पनि हुनसक्छ। तर 10वटा हालेको, दुइटा मोमो बनाएको।
10वटा परेको डल्लेको
म त यसको होला भन्ठाने के।
हामीले चाहिँ हजुरलाई खासमा कति सहने शक्ति रहेछ भनेर टेस्ट गर्न खोजेको।
ला नानी
रातो है,
ला,
दुईजनालाई नै हो हालेको त,
हाल्नु त
ए
दुईटा
दुईजना।
यसलाई धेरै पऱ्यो होला बिचारीलाई।
मोमोमै हालेको। खोइ अब यो अलिक पिस्दाखेरि राम्ररी पुरै पेस्ट भएको थिएन, अब त्यसमा पऱ्यो भने बेग्लै कुरा हो हुन चाहिँ। तर हजुरलाई पिरो भएन त त्यत्रो पनि राम।
भात खाएको जस्तो के, जस्तो नर्मल खाना खान्छु नि त्यस्तै पऱ्यो।
अनि मलाई यस्तो डर लागिरहेको थियो, ला भरे गाली आउने हो कि यत्रो खोर्सानी खुवाएर फिफीलाई गाह्रो भयो भन्ने हो कि भन्ने पनि लागिरहेको थियो। डराइ डराइ
कस्तो पिरो थियो, अति पिरो थियो, आउने बित्तिकै भप्पै आयो मेरो त।
यसलाई
यसले त खाएन, यी सबै फाल्यो नि त, यहाँ छोड्यो।
अँ
तर यसलाई धेरै पेट पऱ्यो जस्तो लाग्छ।
होइन यो सबै खाएको भए त यसको हालत के हुन्थ्यो त अनि
अँ यसले खाइन नि त त्यो।
अँ नखाँदाखेरि त त्यति भयो भनेपछि सोच्नु न।
खाएको होइन, यसलाई धेरै पऱ्यो होला।
है? जे होस् 10वटा खोर्सानी हो भनेपछि हजुर त महारानी हुनुहुन्छ त।
टाउके
It's a prank.
Prank गरेको है यो चाहिँ खासमा हामीले, किनभने मोमोमा अब ठुलो मोमोको प्र्याङ्क गरिदिउँ भनेर भनी पनि रहनु भएको थियो, ठुलो मोमो च्यालेन्ज
अँ
बल्ले बल्ले न न न न न
भनेर।
मैले चाहिँ फर्स्टमा चाहिँ अचार बिना खाएको थिएँ नि त, अलिअलि यसो यसो मात्रै दलेको थिएँ।
न न न।
पानी खा पानी।
दोस्रोचोटि डिप गरेँ के, अनि म त्यसैको पिरो होला भन्ठाने।
अब अरूमा गर्दा प्र्याङ्क स्तुतिले प्रयोग गरिहाल्छ, यस्तै यस्तै गेम टाइप गऱ्यो भने चाहिँ उसले अलिक शङ्का गर्दिनँ भनेर। फिफी र स्तुतिलाई नै आज पनि प्र्याङ्क हानिदिएको हामीले खासमा।
ला बिचरा फसी।
यस्तो मुडमा आइसकेको थियो दुईचोटि जितेर।
अब भयो, अब सक्यो।
म त त्यो उसलाई खुर्सानीले पिरो भयो भन्ने कुरा मलाई त दिमागमा आएन। अब छिटो छिटो खान्छु भनेर यस यस गरेको जस्तो आयो कि मलाई चाहिँ।
त्यही थियो आजको चाहिँ खासमा चाहिँ प्र्याङ्क थियो। अब दुईजनालाई कतिको गाह्रो हुने रहेछ भनेर दुईवटा मोमो दिएर लास्टमा राखेको
त्यो पिरो भएर मेरो चाहिँ छिर्न चाहिँ पुरै छिरेन है, पिरै भएर के।
हो।
अन्त मैले कति गाह्रो गरेर त्यो भित्र हालेँ, अनि देखिरहेको छु कोचम कोच गरेर आधी निस्को डल्लो फेरि। अनि फेरि त्यो पनि खाएँ।
भित्र 5वटा आउँछ भन्दैछ नि त।
ल गाइस, फाइनली प्र्याङ्क भइसकेको छ होइन। अब बोलो, पानी खा नि त, पानी।
यति पुरै बोल खाएँ त, दुई खाइसकेँ।
जस मजा आयो, प्र्याङ्क पनि भयो, सक्सेसफुली भयो। अरू गरेको भए यसले अलिकति गेस हुँदैन थियो होइन। वान बाइट भनेर चाहिँ गेस भएन कि कपमा हाल्नुपर्छ नि त होइन।
10वटा।
10वटा डल्ले हौ।
अनि इमेजिन 10वटा
मैले म टोक्ने बित्तिकै नि त्यो जब त्यो किमा आयो नि मेरो टङमा,
होइस्। अनि म त एक्साइटमेन्टमा यस यस गरे जस्तो लाग्यो।
होइन मैले अगाडि पिरो भएन, मलाई पनि डाउट लाग्यो अचारको कि, अनि फेरि मैले नम पनि गरेँ, झन् आयो।
अँ
अब चाहिँ आजको भिडियो चाहिँ यस्तै नै भयो। धन्न धन्न दुई चार धन्न जितेछु, यो चाहिँ गर्नु परेन।
जस प्र्याङ्कहरू आउँछ बिस्तारै होइन। अब यो प्र्याङ्क पनि कस्तो लाग्यो कमेन्ट बिलो होइन,
खतरा थियो खुवाइ चाहिँ।
मेरो मुख ठुलो रहेछ। र अब चाहिँ हजुरलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
लाइक गरिदिनु होला, अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डेली भ्लग आउँछ।
र सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।
बाई।
बाई।